नेपाल सरकारको कुल ऋण 8 खर्ब 94 अर्ब 78 करोड रुपैयाँ पुगेको छ। सरकारी खर्च बढ्दै जाँदा 5 वर्षको अन्तरालमा 61.65%ले राष्ट्रिय ऋण बढेको छ। 5 वर्षअघि आर्थिक वर्ष 2070-71मा यस्तो ऋण 5 खर्ब 53 अर्ब 50 करोड रुपैयाँ रहेको थियो। गत आर्थिक वर्षसम्म यस्तो ऋण 6 खर्ब 97 अर्ब 68 करोड रुपैयाँ रहेको थियो। अघिल्लो आर्थिक वर्षसम्म प्रति नेपालीले 24,153 रुपैयाँको ऋणको दायित्व बोक्नु परेको थियो। एक वर्षको अन्तरालमा प्रति व्यक्ति 6,404 रुपैयाँले ऋणभार थपिएको छ। नेपाल सरकारले वैदेशिक र आन्तरिक ऋण दिएको रकमलाई केन्द्रीय तथ्याङ्क विभागले गरेको प्रक्षेपणमा नेपाली जनसङ्ख्याको आधारमा सो हिसाब निकालिएको हो। सन् 2018मा नेपालीको कुल जनसङ्ख्यालाई 2,92,91,746 जना रहने अनुमान विभागले गरेको छ। गत वर्ष सन् 2017मा नेपालको कुल जनसङ्ख्या 2,88,79,636 जना रहेको विभागको तथ्याङ्कमा छ। सन् 2014 अर्थात् आर्थिक वर्ष 2070-71मा प्रति व्यक्ति 20,000 रुपैयाँ मात्रै प्रति व्यक्ति ऋण रहेको थियो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष 2074-75मा सरकारले लिएको ऋणमध्ये 5 खर्ब 3 अर्ब 62 करोड वैदेशिक ऋण हो। सरकारले विकास ऋणपत्र, राष्ट्रिय बचत पत्र, नागरिक बचत पत्र, ट्रेजरी बिल, वैदेशिक रोजगार पत्र मार्फत एक वर्षको अवधिमा 3 खर्ब 91 अर्ब 15 करोड आन्तरिक ऋण उठाएको छ। गत आर्थिक वर्षमा सरकारले लिएको ऋणमध्ये 4 खर्ब 13 अर्ब 97 करोड वैदेशिक ऋण हो भने 2 खर्ब 83 अर्ब 71 करोड आन्तरिक ऋण हो। सरकारले गत आर्थिक वर्षमै प्रति व्यक्ति कुल तिर्न बाँकी ऋणको भार घट्ने अनुमान गरे पनि सावा ब्याज भुक्तानीको तुलनामा बढी ऋण लिएपछि नेपालीको टाउकोमा ऋण भार थपिएको हो। सरकारले गएको आर्थिक वर्षमा 2 खर्ब 14 अर्ब 3 करोड वैदेशिक र 1 खर्ब 45 अर्ब आन्तरिक ऋणबाट उठाउने लक्ष्य लिएको थियो। सरकारले चालु आर्थिक वर्षका लागि 2 खर्ब 53 अर्ब 2 करोड वैदेशिक ऋण लिने योजना बनाएको छ। यसैगरी नै हालको 1 खर्ब 72 अर्ब आन्तरिक ऋण उठाउने सरकारले लक्ष्य लिएको छ। गत आर्थिक वर्ष 2074-75मा सरकारले 55 अर्ब 67 करोड सावा तिरेको छ। अघिल्लो आर्थिक वर्ष 2074-75मा 61 अर्ब 26 करोड ऋण तिरेको थियो। सरकारले गएको वर्ष भुक्तानी गरेको ऋणमध्ये 37 अर्ब 8 करोड आन्तरिक ऋण हो भने 8 अर्ब 58 करोड बहुपक्षीय वैदेशिक ऋण हो। आर्थिक वर्ष 2070-71मा 41 अर्ब 87 करोड सावा भुक्तानी सरकारले गरेको थियो। सरकारले गत आर्थिक वर्षमा 16 अर्ब 24 करोड रुपियाँ ऋणको ब्याज मात्रै भुक्तानी गरेको छ। वैदेशिक र आन्तरिक ऋणको ब्याजका लागि सरकारले सो रकम खर्चिएको हो। सरकारले भुक्तानी गरेको वैदेशिक ब्याजमा गएको आर्थिक वर्ष र अघिल्लो आर्थिक वर्षमा 60 करोडको मात्रै अन्तर भए पनि आन्तरिक ब्याज भुक्तानी भने दुई गुणाले वृद्धि भएको छ। गएको आर्थिक वर्षमा सरकारले आन्तरिक ऋणतर्फ 12 अर्ब 38 करोड ब्याज भुक्तानी गरेको छ भने वैदेशिकतर्फ 3 अर्ब 86 करोड ब्याज भुक्तानी भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कमा छ। सरकारले लिएको ऋणको ब्याज भुक्तानी प्रविधि हेर्दा आन्तरिक ऋण थोरै तर ब्याज भने धेरै भुक्तानी भएको देखिन्छ। वैदेशिक ऋण धेरै तर ब्याज भुक्तानी भने कम छ। आन्तरिक भन्दा वैदेशिक ऋणको ब्याज कम हुने भएकाले सरकारले आन्तरिकतर्फ धेरै ब्याज तिर्नु परेकाले ब्याज बढी देखिएको हो।